तपाईँसँग मात्रै कुरा गर्छु है, यतापट्टि आउनु न। गाह्रो भयो होला। कति दिन भयो? 11? ए, एउटा बहिनी आएको थिइन् कि खास।
आज हाम्रो जीवनमा हाम्रो सानो छोरा आएको छ। यो हाम्रो प्रेमको सबभन्दा ठुलो उपहार हो। तर यो खुसीसम्म पुग्न तिमीले जे जति सह्यौ, जुन पीडा कठिनाइ पार गर्यौ, त्यसको अगाडि मेरो धन्यवाद शब्द एकदमै सानो लाग्छ।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
के रे? ओ, के गिफ्ट आयो र? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ? Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइजको लागि म आशिकी अनि मेरो प्रिय कालु भाइ हामी तयार भइसकेको छौँ मनसँग मन जोड्नको लागि।
हामी जाँदैछौँ।
यो सरप्राइज चाहिँ अलि फरक किसिमको छ है। कस्तो छ भन्दाखेरि कति छ त्यसमा कपडा कतिवटा रहेछ? यो न्वारनको सरप्राइज हो यो होइन। भर्खर अब आज 11 दिन होइन न्वारन हुँदैछ। अनि श्रीमान चाहिँ बाहिर विदेशमा हुनुहुन्छ होइन, नसमता काला है, म गाडी चलाउँछु होइन। श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ दुबई। अनि उहाँले पठाउनु भएको यो सरप्राइज दिँदाखेरिको रियाक्सन होइन, अब welcome baby होइन, अब न्वारन छोरा घरले छोरा ट्याक्क होइन, न्यु बोर्न बेबी।
न्यु बोर्न।
अब यो सरप्राइज दिँदाखेरिको रियाक्सन हामीले तपाईँलाई देखाउने हो। अनि उहाँले चाहिँ कथा चाहिँ केटीकै गरिदिनु है दाइ भन्दै हुनुहुन्थ्यो होइन। अब म चाहिँ अब ट्याक्क बाहिर बस्छु, टक्क हाम्रो सुरेश भाइ गएर बवाल तहल्का मचाउँछ, किनभने मलाई चिन्न सक्छ भन्ने कुरा भएछ। त्यो भएको भएर म चाहिँ अब बाहिरै यसो बसेर लुकेर हेर्छु होइन।
म चाहिँ न्वारन खाएर आउँछु।
ऊ चाहिँ न्वारन खाएर आउँछ। अब टक्क मेरो साथी टिभी होइन, अब केटीको स्टोरी गर्दाखेरिको रियाक्सन होइन कस्तो हुन्छ त्यो थाहा पाउनको लागि हाम्रो भिडियो हेर्नु होला। नेपालभरि नै हामी पुगिराखेको हुन्छौँ। इलाम पनि सुरेश हामी नै गएको सरप्राइजको लागि होइन, पहिला झापा इलाम हान्ने गयो हामीले।
हामी त गाउँमा पनि गइयो नि त है,
कहाँ
नेपालगञ्जतिर पनि गइएन नि।
नेपालगञ्ज गयो, नेपालगञ्ज नै गएको। अब यो सरप्राइजले श्रीमतीलाई अब त्यहाँ झड्का लाग्छ कि के हुन्छ होइन, त्यो थाहा पाउनको लागि हामी पनि एक्साइटेड छौँ। साथै हामीलाई सरप्राइज दिन चाहनुहुन्छ माध्यम बनाएर आफ्नो परिवारलाई भने 9856020181 Viber WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला।
हामी जताततै भेटिन्छौँ।
जतासुकै भेटिन्छौँ हामी होइन, टिकटकतिर, युट्युबतिर, फेसबुकतिर, इन्स्टातिर जतासुकै भेटिन्छौँ। अब सुरेश भाइ र हामी गएर झड्याङ्ग त्यहाँ पड्काउनेवाला छौँ। अब यसरी बुझ्नुहोस्, श्रीमानको माया श्रीमतीको लागि दिँदाखेरि अनि होइन श्रीमानले दिएको स्टोरी दिँदाखेरि बवालै होला। सुरेशले र मैले हानेको बवालै हुन्छ।
कस्तो खालको रिएक्सन आउँछ हेरौँ होइन, अनि त्यस पछाडि
मेरो साथी टिभी के हुँदैछ काल?
हुँदैछ कि चलिरहेछ।
हुँदैछ है, चलिरहेछ है।
ल हामी
ल ओहो
यो चाहिँ खतरा रहेछ कि।
खतरा रहेछ होइन।
ल है गाइज, सी you.
ल हुन्छ, म हेर्छु यहाँ अहिले यहाँ सरप्राइज हान्न लाग्छु कि म है। ल।
मलाई डर लाग्ला जस्तो भइसक्यो, यत्र मान्छेहरू छन्। नवीन कुमार यही हो। ए।
को हुनुहुन्छ? नवीनको घर यही हो?
हजुर, नवीन खै होइन यो त।
नवीनको घर यही हो? कसको
कसको भन्ने हाम्रो यो त।
हो र? बच्चाको न्वारन छ भने त यहीँ।
ए बच्चाको न्वारन ए नवीन त नवीन उसलाई भन्नुभयो होला नि घर। न्वारन भएको त यहीँ हो।
ए कहाँ हो नि, खै को हुनुहुन्छ उहाँहरू?
हजुर,
नवीनको को हुनुहुन्छ आफन्त?
म ठुलो मम्मी हो नवीनको। बाबा उहाँ हुनुहुन्छ,
ए श्रीमती हो, एकचोटि भेटौँ न।
उहाँ त माथि छिन्।
कता कता त्यताबाट हो? ओहो, यहीँ खोल्नुपर्ने होला नि त। ए हो, ए हजुर, न्वारन हो आज? ठिक छ,
चिनेन त म त।
चिन्नु भएन? म चाहिँ मेरो साथी टिभीबाट हो।
हजुर,
त्यस पछाडि एउटा बहिनी आएको थिइन् कि, के कुरा गर्ने, कोसँग कुरा गर्ने हो?
कसको लागि हो खासमा?
न्वारन हो कि के हो आज? हो, को हुनुहुन्छ नि हजुर?
उहाँ ठुलो बाबा।
ए हो,
हजुर,
बच्चा?
भित्र भित्र खर्च भएको।
तपाईँसँग मात्रै कुरा गर्छु है, यतापट्टि आउनु न।
ए हो,
गाह्रो भयो होला। कति दिन भयो? 11?
अँ
ए एउटा बहिनी आएको थिइन् कि खास, अनि नवीनको गर्लफ्रेन्ड म भनेर भन्दै थिइन्।
हजुर, मैले थाहा पाइसकेँ।
के
के सरप्राइज हो?
होइन, त्यस्तो केही छैन। अनि त्यस पछाडि कुरा गर्दै गर्दै जाँदाखेरि 4-5 महिना जस्तो भयो हामी चाहिँ रिलेसनमा भएको भनेर भन्दै थिइन्। अहिले चाहिँ ब्लक स्लक गरेर राख्दैछु।
हो।
त्यही भएर कुरा गर्नुहुन्छ त्यो बहिनीसँग?
क्यास फिर्ता लिनुभयो त?
एनसेल प्याक किन्नुभयो त? जहिले पनि जहाँ पनि प्याक खरिद गर्नुहोस् अनि 20% सम्म क्यास फिर्ता।
सुन्नु न, यहाँ नवीनजीको श्रीमती हुनुहुन्छ?
हजुर।
यहाँ नवीनजीको श्रीमती हुनुहुन्छ?
ए हजुर हजुर,
अनि उहाँसँग कुरा गर्नु न एकचोटि है।
दिनु त म आफै कुरा गर्छु।
ल कुरा गर्नु।
हेलो।
हेलो।
हजुर,
हजुर, भन्नु त।
के ऊ भन्नुहुन्छ त यहाँ त? अह, मलाई त थाहा थिएन नि। हुन्छ, आउनु न त। ए राम बजार हो।
निस्क्यो निस्क्यो, अब फेरि आउँछ अहिले सुनिहाल्नु।
के अरे, कति भयो अरे बोलेको?
पक्का सुन्ने।
के भन्नु अरे?
यसो यसो गरिदिनु म सुनाउँछु।
4 महिना अगाडि काठमाडौँमा कुन ठाउँमा भेट्नुभयो? कुन ठाउँमा भेट्नुभयो काठमाडौँमा? त मलाई त विश्वासै लागेन। यत्तिकै प्र्याङ्क हो है यो।
होइन, आउन चाहिँ पर्दैन।
ती दिदीलाई बोलाउनु पर्यो। त्यहाँ छन् दिदी तल हुनुहुन्छ,
काठमाडौँको कुन ठाउँमा भेट्नुभयो भन्नु न।
सीता दिदीलाई,
तिनी मिलाउँछन् टक्क।
सीता दिदी
आउनु,
होइन, त्यस्तो हो भने फेरि फेरि भेटौँला।
ओ यहाँ कालिङ्ग
हाजिर हुनु।
आज हाम्रो चाहिँ फ्यामिली अब यहाँ न्वारन छ, अनि सबै फ्यामिलीहरू हुन्छ नि, त्यस्तो कुरालाई ल्याएर किन उ गर्ने त नि फक्कैमा। के कति भयो अरे हजुरहरू बोलेको? हजुर हजुर। अब कति वर्ष भयो अरे हजुरहरू बोलेको? 2 वर्ष भयो। अनि के अरे? हजुर।
कोसँग बोलेको भनेको नवीनसँग?
हुन्छ हुन्छ हुन्छ।
अँ
हजुर, आउनु न, अनि भेटेर कुरा गरौँ।
ए बोलाएको।
हुन्छ हुन्छ, हवस्।
तँलाई सीता दिदीलाई
हुन्छ हुन्छ हुन्छ।
ए ल, तपाईँले दियो भने हुन्छ कि काम राख्नु
कुरा भयो,
त्यो नवीनलाई फोन हान्नु त, नवीनलाई फोन हान त। अँ,
के भयो कुरा भयो, के भने?
भोलि आउँछु भन्नुहुन्छ।
तिम्रो फोन खै र यहाँबाट
हँ? अँ,
ल, यसो भेटिराख्नु त्यता।
मलाई त विश्वास त लागेन यति।
ए भोलि नै आउँदा हामी भोलि नै लिएर आउँछौँ नि त, नत्र आज अलि अप्ठ्यारो अप्ठ्यारो लाग्यो।
फोन हान त।
ल, ऊ त्यो प्लास्टिक तानिदिनु न, तलको प्लास्टिक।
यो
फोटोहरू देखाइदिउँ तपाईँलाई।
खै देखाउनु त, मलाई त अँ विश्वास त लागेन।
त्यो अर्को मोबाइलमा भएको तैँले भएको
अहिले भोलि हुँदै आयो भने हुन्थ्यो। ए, यस्तो बेलामा
के थाहा त नि, अब यस्तो छ भने त के भनेर भन्नुपर्छ। घर खोज्दै खोज्दै अब दाइ तपाईँको फोनमा छ त्यो फोटो? त्यो फोटो ल्याइदिनु त दाइ,
उठाएँ।
नम्बर दिनु न नवीनको मलाई।
उहाँको इमो हो।
के अरे कतार कि कहाँ रे गएको? दुबई। ए त्यो हुन्छ,
काठमाडौँमा कुन ठाउँमा भेटेको पनि थाहा छैन, केही पनि थाहा छैन, त्यत्तिकै कसरी विश्वास गर्ने त नि यत्तिकै पनि कस्तो।
सँगै गएको भन्दै थियो मलाई त।
मलाई त विश्वासै लागेन यत्तिकै।
हो खै फोन गरिदिनु न तपाईँसँग, खै ल्याउनु न। के नाम राख्नुभयो त?
राख्दैछन्, त्यहाँ निस्किँदैछ।
अहिले आउँछ, तपाईँ पर्खिबस्नु न, आइहाल्छ।
हो तपाईँलाई त थाहा थिएन, के थाहा हुन्छ
मलाई धेरै कुरा थाहा हुन्छ।
हो? ए त्यो फोटो दिनु त,
यस्तो कुरा भयो भने थाहा भइहाल्छ मलाई।
कसरी थाहा हुन्छ त?
हुन्छ कि अब एउटा न एउटा त्यो केही कुराहरू लुकाएर लुकिन्न भनिन्छ नि त।
के भयो?
फोटो दिनु पऱ्यो।
फोटो यहाँ त यस्तो त चल्दो रहेछ।
अँ के थाहा त नि, अब यस्तो छ भने
के भन्नुहुन्छ उहाँले?
खै होइन होला भन्नुहुन्छ।
किन बुत्ताउनु भयो त नि एउटा दुबाइले अन्त गरे।
त्यो बहिनीलाई बोल्न लगाइदिएको, अनि त्यस पछाडि खै भोलि भेट्ने कुरा भयो अरे उहाँको,
हाल्यो त्यत्तिकै। अब यहाँनिर बसिरहनु होला कि काम छ।
के गर्ने त बहिनी?
अहिलेलाई उ नगर्नु न, यहाँ सबै फ्यामिली नआउनु न, अहिले छुट्टै कुरा गरौँ, अहिले छुट्टै कुरा गरौँ न, नभए यताउति बस्दै गर्नु, यति पूजा भएपछि।
अहिले के त्यही भयो, त्यही यो माहौल हेरेर
अन्त यता बस्नु काम भएपछि।
है। फोटो देखाइदिउँ।
देखाइदिनु पऱ्यो। के विष्णु लेख्नु भएको त? तपाईँको नाम विष्णु?
होइन, उहाँ भगवान्को नाम यताउति होला नि त।
ए भगवान्हरूको पनि फेरि केटीको नाम हो नि।
कङ्ग्रेचुलेसन है, न्यु बर्न बेबीको लागि धेरै धेरै बधाई छ।
अँ
Thank you.
त्यस्तै त लागिरहेको थियो कि मलाई।
कसले भनेर खास आउने बित्तिकै?
भनेर होइन, हिजो पनि मैले के मोबाइल के गर्नु भन्दाखेरि देखाउनु भएको थिएन कि केही छ के भन्नुहुन्थ्यो, त्यही भएर।
हो र?
ल आउने बित्तिकै सरप्राइज लिएर आउनु भएको मलाई रे।
हो र?
अँ कसले भन्दैछ कि जस्तो भयो।
कथा मात्रै हो।
अँ 11 दिन भयो। ए ल ठिक छ।
अझै बाबा,
ठुलो बाबा।
ठुलो बाबा, अन्यथा नलिनु है, नवीनले नै पठाएको हामीलाई।
उहाँलाई उहाँ थाहै छैन, बिस्तारै बोल्नु हुँदैछ।
फोनै नउठाएको
मलाई थाहा थियो तर केही केही हुन्छ होला भनेर।
ढुक्कै चुप लाएर नबोल्दैन कि भन्नु।
अलिक चाँडै आएछ।
अँ।
हिजै थाहा पाएको थिएँ म्यामले त।
ए हो र?
नवीन।
छोरोले।
यसमा पनि राखिदिनु, यसमा भित्र राखिदिनु।
ल ल।
भेटी।
हो
एकछिन त्यसम्म जानु पायो भने अरू सामान त्यहाँ
अभि ऊ उहाँहरूलाई भन्नु।
बहिनीलाई लिएर जाऊँ है।
हुन्छ।
ल के भन्ने नवीनलाई?
ल नानी, अब एकैछिन हामीलाई कुरा गर्नु दिनु।
हस्
ए गफ त बेलुकासम्म जसले गरे नि भइरहेछ।
ए ल एक मिनट हामी बोलेर निस्किहाल्यौँ।
ल
ल के भन्नुहुन्छ?
के thank you so much भन्ने, अरू त के भन्ने र।
तपाईँहरू पानी खाएर जानु, शुभ साइतमा आउनुभएको छ।
ए
हस् एकदम ल कङ्ग्रेचुलेसन।
अब खाएरै जाने बस्नु।
Thank you
हस्
तपाईँ बस्नु
हजुरहरूलाई पनि।
हस्
बसेर खास खाएर।
एकैछिन है,
हस् हुन्छ, होइन ठिक छ ठिक छ।
के भोलि आम
केही न केही त खाएर जानु होला।
बस्नु है बस्नु, खालि जाने।
होइन एकछिन त्यहाँ ल।
ए
हजुर नमस्कार है।
बस्नु, नमस्कार।
होइन हामी लाग्छौँ,
केही खाएर जानु न, बस्नु। पानी सानी नै बस्नु न, बस्नु यता।
ठिक छ, पानी मात्रै। ठिक छ दिदी। होइन होइन पानी मात्रै।
बस्नु न, यहाँ बस्नु त यता।
ठिक छ, पानी खाएर जाऊँ न त है। शुभ साई।
शुभ साइद भन्न लाउनु भयो, त्यही भएर हो कि है बच्चा त्यही।
तै छ, तै बनाएर एक गिलास लैजाऊ।
पैसा लिएर
पाउनु।
अघि देखाएको छु मैले तँलाई।
ऊ तल गएर बनाउने हो भिडियो, भिडियो बनाउने हो तल गएर।
यो चाहिँ हाम्रो तर्फबाट है, है।
किन त एकछिन मात्रै छ।
मलाई फेरि चिन्नुहुन्छ भनेर भाइलाई पठाएको, अनि पछि
अनि त्यहाँ नबोल भन्नुभयो क्या धेरै।
अलि छिटो आएछौँ हामी है, अलि ढिलो आउनु पर्ने रहेछ।
यसो हामीहरूको नम्बरमा आएर अलिक ढिलो आउन पर्छ।
होइन बहिनीलाई त थाहा थियो, कुरा गर्दै थियौँ हामी म्यासेजमै अर्को बहिनीसँग त।
नवीनालाई
हाम्रो नम्बर मागेर रे।
मैले चलाइरहेको थिएँ, मैले नि बुझिसकेको थिएँ।
छोटो मिठो ए हो, पानी मात्रै दिदी हामीलाई।
अब खानासाना नि खाएर गयो त।
होइन खाएरै आएको हामी। सरप्राइज। अब आऊ आसी मिठो चिसो पानी पिएम घरमा शुभ साइतमा रहेछौँ हामी। अलिकति छिटो आइएछ। सुरेश जुत्ता लाउँदैछ क्या? त्यो चप्पल लानु सजिलो हुन्छ क्या आसिक है। ठिक छ ल। अब हाम्रो नवीन भाइले चिठी पनि लेख्नुभएको छ, त्यो चिठी नि पढेर सुनाउनु पर्यो, अनि सामानहरू पनि हामी लिनु पर्यो है। सुरेशले त टाइम लगायो त आसिकी।
फेरि खान थाल्यो क्या।
ए पछि पछि र त गर्मी। सुरेश त्यहाँ सामान छ, फ्रेम छ, कपडा छ, केक छ है। तपाईँको लागि मिठो चिठी लेख्नुभएको छ उहाँले, पढेर सुनाउँछ है। भएन है। आज यो चिठी लेख्दै गर्दा मेरो मनमा धेरै कुराहरू खेलिरहेका छन्। कतिपय कुरा मुखले भन्न खोज्दा शब्द नै भेटिँदैन। त्यसैले आज मनमा भएका सबै कुरा यही चिठी लेख्दैछु, यही चिठी मार्फत। हामीले सँगै बिताएका दिनहरू सम्झिँदा कहिले खुसी लाग्छ, कहिले दुःखका दिनहरू सम्झेर आँखा रसाउँछन्, तर ती सबै दिनमा तिमीले मलाई दिएको साथ, माया र भरोसा म कहिल्यै बिर्सन सक्दिनँ। आज हाम्रो जीवनमा हाम्रो सानो छोरा आएको छ। यो हाम्रो प्रेमको सबभन्दा ठुलो उपहार हो। तर यो खुसीसम्म पुग्न तिमीले जे जति सह्यौ, जुन पीडा कठिनाइ पार गर्यौ, त्यसको अगाडि मेरो धन्यवाद शब्द एकदमै सानो लाग्छ। म टाढा हुँदा पनि तिमीले धेरै कुरा एक्लै सम्हाल्यौ। कहिलेकाहीँ मैले तिम्रो मन बुझ्न सकिनँ होला, तिमीलाई चाहेको बेला तिम्रो साथमा हुन सकिनँ होला, त्यसका लागि मलाई माफ गरिदिनु है। तर एउटा कुरा सधैँ सम्झाउनु, म तिमीलाई मनदेखि नै माया गर्छु। तिमी केवल मेरो श्रीमती होइनौ, तिमी मेरो सबैभन्दा मिल्ने साथी हौ, मेरो परिवार हौ, मेरो खुसी हौ। अनि आजदेखि तिमी हाम्रो छोराको आमा पनि भयौ। तिमीलाई आमा बनेको देख्दा मलाई तिमीप्रति झन् धेरै माया र सम्मान जागेको छ। हाम्रो छोराले भविष्यमा ठुलो भएर हामीलाई सम्झिँदा उसको आमाले उसको लागि कति दुःख गरिन् भनेर उसले पनि बुझोस् भन्ने मेरो चाहना छ। अनि उसले आफ्नो बाबाले आफ्नी आमालाई कति माया गर्थ्यो भन्ने पनि थाहा पाओस्। म बाचा गर्छु, जीवन सधैँ सजिलो नहुन सक्छ।
बेबीको फोटो पनि रहेछ है, कति राम्रो आएको।
कहिलेकाहीँ हामीबीच झगडा होला, रिस उठ्ला, दुःखका दिनहरू आउलान्, तर जस्तोसुकै परिस्थिति आए पनि तिम्रो हात छोड्ने छैन। हामीले हाम्रो छोरालाई राम्रो जीवन दिन सँगै मेहनत गर्नेछौँ, सँगै हाँस्नेछौँ, सँगै रोएर पनि फेरि उठ्नेछौँ। आज तिमीलाई एउटा कुरा भन्न मन छ। तिमीले मलाई श्रीमान मात्र होइन, बाबा बन्ने खुसी पनि दिएको छौ। त्यसका लागि म तिमीप्रति जीवनभरि ऋणी रहनेछु। मेरो माया, मेरो जीवनमा तिमी आएकोमा धन्यवाद, मेरो साथ बनेकोमा बसेकोमा धन्यवाद, मेरो कमजोरीहरू सहिदिएकोमा धन्यवाद र हाम्रो सानो संसारलाई यति सुन्दर बनाइदिएकोमा सबैभन्दा ठुलो धन्यवाद।
साथी हो।
अब हाम्रो संसारमा हामी दुईजना मात्र छैनौँ, हामी तिनजना छौँ, तिमी, म र हाम्रो सानो छोरा।
ल ल ल ल ल, नवीनलाई केही भन म्यासेज।
ताली।
ताली ताली ल।
ए बाबु पनि यहाँ छ
हेर न फोटो कस्तो राम्रो आएको है।
है। अनि यो तिमीले समाइदिनुहुन्छ, लुगा त्यहाँ छ फ्रेमको, यो केक अब यसो काटेर रमाइलो गर्ने, यो पनि समाइदिनु है।
ए ल ल, हस्, thank you so much हजुरहरूलाई।
ल एकदम congratulation, यस्तै प्रगाढ माया सधैँभरि रहिरहोस् है।
हुन्छ हुन्छ।
ल अब त्यहाँ पूजामा आयुष स्टेसन भन्ने युट्युब च्यानल छ हजुर है।
हजुरको पेज छ, पेजमा हाल्नुहुन्छ? आयुष हुन्छ, हस्, thank you.
हस् ल, Thank you. हस् ल ल सुरेश भाइ, म आशिकी, हामी तिनजना, अनि मलाई चिन्न सक्छ भन्ने कुरा भइरहेको थियो, त्यो भएर मैले सुरेश भाइ र आशिकीलाई पहिला पठाएँ। अलिकति छिटै पुगेछ क्या, तर ठिकै छ, केही भएन। अलि फरक खालको सरप्राइज रह्यो आजको, श्रीमानको माया श्रीमतीको लागि। अनि त्यो लेखिएका कुराहरू पढ्दाखेरि श्रीमतीको त्यो आँखाबाट बगेको आँसु होइन, अनि मिठो लेखाइ थियो नि त फेरि हाम्रो नवीन भाइको, उहाँहरू बिचको माया अनि बुढी चाहिँ कति बुझकारी हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो लेखाइबाट चाहिँ प्रष्ट भएको थियो। सुरेश भाइलाई फेरि मेरो साथी टिभी अफिसमै हामीले छोड्यौँ। यति बेला आशिकी अनि म घर जाँदैछौँ। यस्तै हामीलाई माध्यम बनाएर तपाईँ आफ्नो घर परिवारलाई आश्चर्यचकित ढङ्गले खुसी दिलाउन चाहनुहुन्छ भने 9856020181 9856020181 भाइबर वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। Ayush.station Insta, Ayush station फेसबुकमा पनि म्यासेज गर्नुहोला। हामी नेपालको जुनसुकै कुनामा पुग्छौँ। ल आजको श्रीमानको माया श्रीमतीको लागि न्यु बर्न बेबी होइन, न्वारनको दिन गरेको सरप्राइज तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भोलि फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा अहिलेलाई हामी छुट्छौँ। Bye bye.